अफ अल त म एएसएपी इन्टरटेनमेन्टलाई धन्यवाद दिन चाहन्छु। जुन हेरिटेज अफ फेसन नेपाल जुन आयोजना गर्नु गइरहेको छ जुन पोखरामा, विगत केही वर्षदेखि म यो फेसन फिल्डमा इन्भल्भ भएकोले गर्दाखेरि पनि जुन किसिमको फेसन सोजहरू भइरहेको छ त्यसमा म प्रमोट गर्नको लागि या चाहिँ नि जुन किसिमको चाहिँ नि इभेन्टको लागि चाहिँ नि मलाई अप्रोच गरिरहेको छ सो स्टपरको रूपमा चाहिँ नि, त्यसमा म एज अ सो स्टपरको रूपमा इन्भल्भ छु। र साथसाथै जुन हेरिटेज फेसनको कुरा गर्दाखेरि पनि भिजिट नेपाल 2020मा जुन किसिमको विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ नि नेपाललाई प्रमोट गर्नको लागि या चाहिँ नि पर्यटनहरूलाई आकर्षण गर्नको लागि चाहिँ नि विभिन्न किसिमको चाहिँ प्रोग्रामहरू गरिराख्नु भएको छ। त्यसरी नै why not like a fashion tourism? So फेसनको थ्रुबाट चाहिँ टुरिज्मलाई चाहिँ किन डेभलप नगर्ने र हाम्रो हेरिटेज साइटहरू छ, त्यो हेरिटेज साइटलाई लिएर हाम्रो आफ्नो ट्रेडिसनल कल्चरल कुराहरूलाई लिएर चाहिँ नि हामी फेसनको थ्रु पनि वर्ल्ड वाइड चाहिँ नि नेपाललाई प्रमोट गर्नुको लागि चाहिँ नि जान सक्छ भन्ने कुरालाई चाहिँ म एकदमै पोजिटिभ छु। र
कर्पोरेट क्विन 2018। अनि कर्पोरेट क्विन भन्ने बित्तिकै चाहिँ मेरो लागि पनि it was a whole new experience है। कहिले पनि फेसन, कहिले पनि यो इन्डस्ट्रीमा नभएको मान्छेलाई एकैचोटि यसरी ब्युटी पेजेन्टमा आएर कर्पोरेट क्विन 2018 इन्टाइटल गर्दाखेरि चाहिँ it's like huge responsibility. तर त्योभन्दा पनि चाहिँ अब आफू अलरेडी यो चिजमा इन्भल्भ भइसकेपछि चाहिँ यो चिजसँग इङ्गेज हुने जति पनि कुराहरू छ त्यो चिजलाई चाहिँ आफूले कसरी रिप्रेजेन्ट गर्ने त भन्ने एउटा अर्कै अर्कै सोच डेभलप, एउटा अर्कै मेच्योरिटी डेभलप हुने रहेछ है। मलाई यो चिज चाहिँ कर्पोरेट क्विन 2018ले सिकायो है। यसको फिनाले चाहिँ हाम्रो डिसेम्बर 22, 2018मा भएको थियो। अनि त्यसपछि चाहिँ my journey begin भनौँ। त्यसपछि चाहिँ we had Sydney Fashion Star 2019, जुन चाहिँ हामीले सिडनीमा गरेको थियो। I was the show stopper of Sydney Fashion Star 2019 and it was one of the huge show by far है सिडनीको। मेरो लागि चाहिँ it was a whole new experience, plus it was like mixed feeling के त्यो हुन्छ नि, फर्स्ट टाइम फेसनमा इन्भल्भमा भएको मान्छे चाहिँ त्यसरी सिडनीमा गएर नेपाललाई रिप्रेजेन्ट गरेर, नेपालको कल्चरलाई रिप्रेजेन्ट गरेर, एएसएपी इन्टरटेनमेन्टलाई रिप्रेजेन्ट गरेर चाहिँ एउटा त्यो प्लेटफर्ममा जानु भनेको नै it was like so huge for me. I would like to thank ASAP Entertainment plus Santosh Adhikari sir for that है। यसरी नै ब्याक टु ब्याक सोजहरू चाहिँ एएसएपी इन्टरटेनमेन्टले चाहिँ ल्याइरहेको छ। जस्ट because होइन, नेपालको हेरिटेज, नेपालको कल्चर, नेपालको ट्रेडिसन, नेपालको फेसन जति पनि छ त्यो चिजलाई चाहिँ नेप्लिजले नै चाहिँ कसरी प्रिजर्भ गर्न सक्छ। चाहिँ ड्रेस, सुज, मेकअप, हिल्स सबै यस्तो चिज मात्रै आउँछ, बट इमेजिन हेरिटेज भनेको it's a huge term के। हेरिटेजले चाहिँ नेपालको ट्रेडिसन, कल्चर, ल्याङ्ग्वेज।
फेरि पनि म एउटा लोकलै भनौँ न डिजाइनर भनेर त्यस्तो फेमस त होइन, I'm working out for Nepal होइन, रिप्रेजेन्ट गर्दैछु। अहिलेसम्मको यो डिजाइनर जुन लास्ट टाइम भएको थियो हाम्रो एएसएपीबाट, त्यसको लागि म एकदम थ्याङ्कफुल छु, जुन चाहिँ उहाँहरूले हामीलाई हेल्प गर्नुभयो नयाँ इन जेनेरेसन।
सन्तोष दाईले फर्स्ट टाइम सन्तोष दाईसँग काम गर्नु जाँदैछु, स्पेसली हेरिटेज अफ फेसन नेपाल। मलाई खुसी लागिरहेछ, मलाई एकदमै, किनभने नेपालीपन भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि नै मनपर्छ, नेपाली संस्कृति भन्ने कुरा मलाई पहिलेदेखि नै मनपर्छ। सो यो कार्यक्रम भनौँ न, यो एउटा फेसन सोको म पनि a part of this show एकदमै खुसी लागेको छ। So thank you so much भन्न चाहन्छु सबै टिमलाई। र 22 अगस्तमा हामी त्यहाँ भनौँ न, यो माइकमा एक्चुअली यो काटी काटी गइरहेछ, बरु यो माइकमा गाउनुभन्दा त यतिकै राखेर गाउँदै ठिक हुन्छ जस्तो लाग्यो, होइन त? के कसो? ओके। तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन, कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन। तिमीलाई थाहा छ भने माया।
हुन्छ होइन? भनिदो यो मन मान्दैन, अब कसो गरौँ, जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। Thank you so much. र मेरो लागि चाहिँ यो जुन एक्सपिरियन्स हुँदैछ एकदमै न्यू एक्सपिरियन्स हुँदैछ, यहाँहरूसँग काम गर्नु पाउँदैछु र मलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Thank you, Vivek. And Heritage of Fashion Nepal जुन कार्यक्रम आयोजना गर्न लागेको छ एएसएपी इन्टरटेनमेन्टले, मेरो कम्पनी, म पेसाले मिडियाकर्मी भनेर तपाईँहरूले मलाई चिने तापनि मेरो विज्ञापन एजेन्सी छ जसले विज्ञापन सम्बन्धीको कामहरू गर्दछ। त्यो कम्पनी पनि करिब करिब 20 वर्षको लक्का जवान भइसक्यो। साथीहरू छौँ। यसलाई प्रमोट गर्नलाई कसरी एसोसिएट भएर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले यो प्रिलिमिनरी स्टेजदेखि नै यो कन्सेप्ट हामीले वर्कआउट गरेर आएको थियौँ। कन्सेप्ट चाहिँ के भन्दा अब 2020 भिजन नेपाल इयर भनेर नेपाल सरकारले मनाउन गइरहेको छ, जुन हामी सबैलाई थाहा छ। अब यहाँबाट हामीले कम्युनिकेट गर्ने भनेको के हो भने हामीसँग भएको त्यो पौराणिक कुराहरू, त्यो मौलिकताका कुराहरू, त्यो भाषा, कल्चर, हेरिटेज, त्यही चिज नै हामीले संसारभरि देखाउने हो। त्यही नै हाम्रो सबभन्दा ठुलो एसेट्स हो। त्यसैले नेपालीलाई एकताको सूत्रमा बाँध्न ठुलो टेवा पुर्याएको छ। यो चिज नै हामीले आजको डेटमा देखाउनु छ। हो, तीन प्रकारका नेपालहरू भइसक्यो होला, दुई प्रकारका नेपाल बाँडिएको होला। एउटा त्यो रिमोटका नेपालीहरू, त्यो अलिकति सिटीमा आएर अलग्गै प्रकारको लाइफस्टाइल बिताउँ भन्ने एउटा नेपाली होला। अर्को नेपाली यहाँ अर्बान सेन्ट्रिक ठाउँहरूमा बसेर अब ग्लोबलसँग काँधमा काँध मिलाएर हामी अगाडि बढ्न सक्छौँ भन्ने नेपालीहरू छन्।
मेरो परिचय यहाँहरूलाई थाहा छ, थाहा छैन। म सन्तोष अधिकारी, एएसबी इन्टरटेनमेन्टको चाहिँ सिइओ भनौँ। हामीसँग एएसबी मात्रै छ, अरू कम्पनी पनि सँगै छ, आबद्ध छ। र यो कम्पनी नेपालमा हामी पोखरामा आबद्ध छौँ, अफिस पोखरा छ, त्यसपछि गएर चाहिँ सिडनीमा छौँ हामी। र विगत केही वर्षदेखि सिडनीमा नेपाली फिल्म, त्यसपछि गएर तपाईँको इभेन्टहरू भयो होइन, त्यसलाई प्रवर्धन गर्ने क्रममै हामी छौँ। हामी स्टिल I think like हामी स्ट्रगलिङ एज वेल। अनि त्यो सँगसँगै आखिर केलाई चाहिँ बढी फोकस गर्ने त? अब आफ्नो कला संस्कृति भयो, अब चाहिँ हाम्रो चाहिँ कतिपय कुराहरू पुग्न सकेका छैन। एभ्रिबडी निड अपर्च्युनिटी, सबैजना नयाँहरू, न्यू कमर पनि आउन चाहनुहुन्छ। यी सबै कुराहरू सोच्दा सोच्दा जस्तो अब हामी अब म फिल्ममा पनि आबद्ध छु होइन, आदरणीय शर्मिला दिदी, हामी चाहिँ सँगै घरको तपाईँहरू ठाउँमा चाहिँ कति ठाउँमा छ घरको, र हामी चाहिँ आमाको पनि म चाहिँ को प्रड्युसर हो होइन। अब त्यसलाई चाहिँ फोकस गर्दिनँ, म चाहिँ अहिले हेरिटेजलाई बढी फोकस गर्छु होइन, त्यसलाई त्यसरी नलिनु होला। र चाहिँ अब हेरिटेज किन मैले अब यहाँनिर तपाईँको जति पनि ड्यासमा तपाईँहरूले चाहिँ हाम्रो सेलिब्रिटी गेस्टहरू देखिरहनु भएको छ, सबैजनासित मैले यो विषयमा सल्लाह गरेको छु, सबैजनासित भेटेको छु वान टु वान। हाम्रो प्रशान्तजी भयो, अब धीरजजी भयो, मेरो आदरणीय दाई हुनुहुन्छ यहाँनिर होइन। त्यसपछि मेरो चाहिँ लभली डिजाइनर यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ चारजना डिजाइनर हुनुहुन्छ। अब त्यसको चाहिँ अब क्याप्टेन अहिले भनौँ कि अब सुपीलाई भनौँ, किनभने सबभन्दा पहिला सुपीलाई चिनेको, सुपी र हामी सिडनीसम्म गएर हामीले काम गऱ्यौँ। यो दौरानमा चाहिँ के थियो भने गाइज, यो दौरान चाहिँ हामीले चाहिँ सिडनी जाँदाखेरि पनि Sipi was very new and then we tried. हामीले चाहिँ एउटा चाहिँ तपाईँलाई के भन्छ, चाँदी चाहिँ त्यो चाँदीको थाल भनौँ, सिल्भरको थालमा चाहिँ भात, दाल भात तरकारी मासु मुसेर खाना दियौँ हामीले त्यतिखेर।